त्रिवेणी विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 त्रिवेणीमा रहेको केउलानी माताको मन्दिर प्रवेश गर्दैछौँ। यहाँ एउटा प्राचीनकालीन केउलानी माता मन्दिर छ। यहाँ छुट्टै मन्दिर भनेर मन्दिर स्थापना भौगोलिक रूपमा भौतिक रूपमा छैन, तैपनि यहाँ जरामा मूर्ति राखिएको अवस्था छ। अहिले हामी त्यो हेर्छौँ। यहाँ नर्मदेश्वर महादेवको विशाल मूर्ति स्थापना गरिएको छ। यो 2079 7/5 गतेदेखि शुभारम्भ भई स्थापना गरिएको बताइएको छ। हामी क्रमशः यो प्रवेशद्वारबाट भित्र पस्यौँ र अब हामी अगाडि बढ्दैछौँ। यो प्राचीनकालीन केउलानी माताको मन्दिर प्रवेश गर्दैछौँ। आज यहाँ बिहानै भएको कारणले त्यति भक्तजनहरू हुनुहुन्न, हामी सुनसान अवस्थामै छौँ। यहाँका पुजारी यहाँ देखिनुहुन्छ। म यहाँको बारेमा केही, यहाँको परिचयसहित केउलानी माताको बारेमा बताइदिनु हुन अनुरोध गर्दछु।
मेरो नाम हो नारायण प्रसाद अधिकारी। मेरो जन्म ठाउँ हो पाल्पा हेक्लाङ, पूर्वी पाल्पा। माताको सेवा गरेर बसेको 6 वर्ष पुरा भयो। यो ठाउँमा केही पनि थिएन, चारैतिर जङ्गलै जङ्गल छ। जङ्गलका जन्तु जनावरहरू आउने, घुम्ने, माताको दर्शन गर्ने, मान्छेहरू कम आउने, जङ्गली जनावरले धेरै दर्शन गर्ने भन्दाखेरि कसैले वनदेवी पनि भन्छन्, भन्दा रहेछन्, कसैले दुर्गा माता पनि भन्दा रहेछन्, अनि कसैले चाहिँ केउलानी माता भनिन्छ। र उहाँको असली नाम के रहेछ भन्नुहुन्छ भनेपछि लक्ष्मी रूपिणी काल्याणी माता भनेर भनिन्छ। भागवतमा भगवान विष्णु हात्ती र गोही गजेन्द्र मोक्षधाम भन्ने छ यहाँबाट 2 किलोमिटर पर। त्यो गजेन्द्र मोक्षधाममा हात्ती र गोही लड्दाखेरि भगवान विष्णुको भक्त हात्तीको हार हुन लाग्दाखेरि भगवान विष्णुलाई आह्वान गर्नुभएछ र भगवान विष्णुले लक्ष्मी मातालाई केही पनि नभनिकन भक्तलाई उद्धार गर्न भनेर विष्णु लोकबाट निस्कनु भएछ। र लक्ष्मी माताले कहाँ जानुभयो त, के लीला गर्न जानुभयो प्रभु भनेर भगवान विष्णुको विमानको पछि लाएर यो घना जङ्गलको बिचमा यो वृक्षमा आडेस लगाउनु भएको छ। यो वृक्षमा आडेस लगाएर लुके जस्तो गरेर त्यो ठाउँमा दृश्य हेर्नु भएको रहेछ। त्यसो हुँदाखेरि यो पेडको मुनि माता लक्ष्मी यहाँ आफ्नै आएर यहाँ बस्नुभएको हुँदाखेरि यो ठाउँलाई एउटा शक्तिपीठमा पनि मानिन सकिन्छ, मोठहर मन्दिर नभएर। र भगवान विष्णुले आफ्नो भक्तलाई हात्तीलाई चाहिँ उद्धार गर्नुभएछ र गोहीलाई वध गर्नुभएछ। र हिँड्ने बेलामा नारद पनि त्यही ठाउँमा आइपुग्नु भएछ र नारदले भगवान विष्णुलाई भन्नुभएछ अरे भगवान प्रभु हजुरले यो गल्ती गर्नुभयो भनेर भन्दाखेरि नारदले भन्नुभएछ, नारद मैले गल्ती गरेँ होइन भन्दा होइन हजुर, हजुरले चाहिँ आफ्नो भक्तलाई चाहिँ राज्यको लागि उद्धार गर्नुभयो, त्यसलाई चाहिँ वध गर्नुभयो भनेर नारदले भन्दाखेरि भगवान विष्णुले के भन्नुभएछ भन्दाखेरि यो मेरो हातबाट वध भयो, यो पनि मोक्ष भयो नारद, र उसले राज्य पायो, मैले दुइटै भाइलाई केही विरोध गरे होइन, बराबर छन् भन्ने कुरा त्यहाँ गर्नुभयो र यहाँ आएर माता लक्ष्मीलाई लिएर भगवान विष्णु जानुभएको रे। यो आजभन्दा कमसेकम 1300-1400 वर्ष पुरानो यो मन्दिर माताको प्राचीन छ। हेर्नु, सबैले हेर्नु।
यो विशेष मूर्ति चाहिँ हो,
र हजुरहरूले जहाँ हुनुहुन्छ, हजुर यही हो, हजुरहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, हजुरहरूलाई दुःख छ, घरमा सन्तान छैनन्, नोकरीमा पास भइया होइन, परीक्षामा जे जस्ता पनि बाधाहरू लिएर यहाँ माता थिम दर्शन गर्न आउने मान्छेको प्राय गरेको सबै मान्छेको उद्धारै भएको छ।
मुख्य मूर्ति यही हो। अनि रुख त
त्यसो हुँदाखेरि यी एक शक्तिपीठ हो र मागेका चिजहरू एक चिज जे पनि माग्नुहुन्छ भने माता थिममा आएर घुट्ना टेकेर शरण परेर मागेपछि सबै थोक पाइने दिने छ र सबैले यसैमा यो प्रसिद्ध हुनुभएको छ। उहाँको नाम अहिले हामीले इतिहासमा हेर्दाखेरि लक्ष्मी रूपिणी काल्याणी माता भए पनि यहाँ केउलानी माताले चिनिनुहुन्छ। र यो घना जङ्गल बिचमा त्रिवेणी बजार कमसेकम 1 किलोमिटर माथि आउनुपर्छ जङ्गलमा, माथि जङ्गलमा आइन्छ। ब्यारेकको सिधै पछाडिपट्टि छ, घना जङ्गलको बिचमा वृक्षको आडमा। दृश्य हेर्नुहोस् तपाईँहरूले, अहिले पनि यो जमानामा पनि यस्तो दृश्यमा हुनुहुन्छ। माता एकान्त ठाउँमा जङ्गलका जनावरसित खेल्ने घुम्ने। यहाँ चाहिँ अहिले अस्ति आज द्वादशी तिरोदशी तिथि मात्रै भयो र दशमीको दिनसम्म घटस्थापनाभन्दा अघिल्लो दिनदेखिबाट बाघ यो एरियामा कराउने, गुर्जिने, घुम्ने र मातालाई दर्शन गर्न आउने गरिराखेका थिए। आज 2 दिन भयो, आवाज पनि पाइएको छैन र आउनु भएको पनि छैन। नै माताको सवार पनि यो ठाउँमा यो क्षेत्रमा भइरहन्छन्। अरू जनावरहरू पनि छन्, तर अरू जनावरलाई पनि उसले शिकार गर्दैन, यो क्षेत्रमा गर्दैन।
ए, बाघले शिकार गर्दैन।
यो क्षेत्रमा सबै जन्तु जनावरहरू यो भागमा माथि कहीँ डाँडामा पानी छैन, यहाँ तल कुवा छ, कुवामा पानी खान हरेक जन्तु यहाँ आउँछन्। जङ्गली बाँदर, सुँगुर, घोरल, नीलगाई, मजुर सबै भएका चिजहरू र शेर माताको सवार पनि त्यहीँ पानी खाने हो। तर त्यहाँ आएर कोही कसैसित झै झगडा हुँदैन, आफ्नो पानी खान्छन्, निस्कन्छन्, बाहिर अलि पर गएर शिकार गर्ने छुट्टै कुरा हो। यो क्षेत्रमा कहीँ कसैले कसैलाई केही जङ्गली जनावरमा पनि विरोध गर्दैनन्।
यहाँ मन्दिर चाहिँ बनेको रहन्छ है?
यो मन्दिर बनाउन नमिल्ने हो हजुर। किन भन्दा माता लक्ष्मीले उहाँ भगवान् विष्णुले के गर्नुभयो भनेर यहाँबाट 2-2.5 किलोमिटर पर हेर्नु भएको अरे।
मन्दिर बनाउनु हुँदैन।
त्यसो हुँदाखेरि यसमा छत हालिन्न र यो छत नहाल्नुको अर्थ के छ, पहिला दशरथ रामचन्द्र भगवान् वनवास जाँदाखेरि त्यो ऋषिको नाम चाहिँ मलाई थाहा भएन, एकजना ऋषिले भन्नुभएको थियो अरे, राम तिमी पञ्चवटीमा गएर बस, त्यो राम्रो ठाउँ छ भनेर।
ए
त्यस्तै गरी यो माताको पनि पञ्चवटी जस्तो अनुभव भन्छ। किन भन्नुहुन्छ भने माताको देब्रेपट्टि पनि दुईटा बुट्टा छन् नजिकै, दाहिनेपट्टि पनि दुईटा बुट्टा छन् माताको, र बिचमा माता विराजमान हुनुहुन्छ। यो क्षेत्र पञ्चवटी 5 वृक्षको 4 वृक्षको बिचमा सानो बुटो रोहिणी हो। यो रोहिणीको वृक्षमा आदेश लगाउनु भएको छ। यसलाई पञ्चवटीको रूपमा पनि मान्न सकिन्छ र कतिले वनदेवी भन्छन्, कतिले दुर्गा माता पनि भन्छन्। तर उहाँको नाम केउलेनीमा हामीले जाने पनि भागवतमा हेर्दा लक्ष्मी रूपिणी कल्याणी माता उहाँको नाम हो। हजुरहरू जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, माताको एकपटक दर्शन गर्नुहोस्। हजुरहरूको सबै धनधान्य आँटेका कामहरू सबै सिद्धि हुन्छन्। नमस्कार।
नमस्कार। यहाँ भक्तजनहरू विशेष दसैँमा आउनुहुन्छ?
अष्टमी नवमी अनि यस्तै चाडपर्वहरूमा र गाउँका कोही महिलाहरू तपाईँको शनिबारको दिनमा र कोही कोही अब मुद्दा मामलामा परेका, कोर्ट कचहरीमा परेका, परीक्षामा पास नभएका या नोकरी गर्नमा परीक्षा नभएका, विदेश जान फसेर बसेका त्यस्ता रोगीहरू पनि आएर बिचबिचमा दर्शन गरेर उहाँसित मातासित लाभ लिएर जाने गर्छन्।
ए, अनि यतापट्टि हाम्रो फेरि शिवजी र अरू गणेशको।
शिव पार्वती गणेशजी हुनुहुन्छ, त्यो स्थापना गरेको हो।
ए, त्यो पछि बनाइएको।
हजुर, यो स्थापना गरेका चिजहरू हुन्।
ए,
माता आफै यहाँ आउनुभएको एक माता हुनुहुन्छ र अब कसैले कसैले भन्दाखेरि यसलाई सिद्ध पनि भन्दछन् र यहाँ भैरवनाथ हुनुहुन्छ भन्ने बुझिन्छ। यो शिला पनि प्राचीन हो।
प्राचीनकालीन हो यो दुईटा शिला चाहिँ प्राचीनकालीन,
हजुर, प्राचीन हो। यो प्राचीन हो र यो प्राचीन हो।
यिनीहरू चाहिँ पछि पछि स्थापना गरिएका।
यिनीहरू सबै बनावटी हुन्, बनाएको राखेको हो।
हजुर।
र मातालाई यहाँ छत नहाल्ने भएको हुँदाखेरि खाली छतमा किन राख्ने भनेर चन्दुवा लाउने गरिन्छ।
ए
कति भक्तजनहरूले चन्दुवा पनि ल्याइदिनुहुन्छ माता खाली हुनुहुन्छ भनेर।
ए, वृक्षको फेदमा, वृक्ष त पछिको नयाँ छ,
र हजुर, खै नयाँ हो कि अब के हो, अब हेर्दाखेरि यो छ हजुर, धेरै ठुलो पनि छैन, तर यो इतिहासमा हेर्दाखेरि वृक्षमुनि हुनुहुन्छ भन्दाखेरि यो पहिलेको पनि हुनसक्छ।
धेरै ठुलो छैन है। ए, भनेपछि हजुर यहाँ बस्नुभएको 6 वर्ष भयो पूजा अर्चना गरेर।
हजुर, म यहाँ बस्न लागेको 6 वर्ष पुग्यो, भोलि पर्सिबाट।
हजुरले थाहा पाउँदा यो कति वर्ष अगाडितिर, सानै हुँदादेखि यहीँ थियो?
होइन, यो त अब कसैले भन्नै सक्दैन हजुर।
ए
कसैले यहाँ अब 100 110 वर्ष भएको मान्छेले पनि यहाँ यो मूर्ति यतिखेर हो भन्न बुझ्न सक्दैनन्।
ए, त्यो बेला नि पूजा हुन्थ्यो?
पूजा हुन्थ्यो होला, अब जङ्गल कस्तो थियो होइन।
ए
अब म आउँदाखेरि पनि घना जङ्गलै थियो, यहाँ केही मार्बलहरू गाडी टायरहरू केही थिएन।
ए, पछि बनाइएको,
सबै यो संरचना अहिले बन्दै आएको।
बन्दै आयो।
यो हजुरको लकडाउनभन्दा, यो बिमारी कोरोना आउनुभन्दा पहिला केही थिएन।
ए त्यस
यहीँबाट बिचमा यही बनेर 5-6 वर्षकै बिचमा बनेर यसरी बोल्न बस्न थालियो।
ए बनेको।
साधु सन्तहरू नाइनेको पहिला पनि आउने जाने आउने जाने आउने जाने त्यसरी पुजेरी यहाँ थाहै थिएनन् हजुर।
पहिला पूजा गर्न त पहिला नै आउनुहुन्थ्यो। ए
किन भन्दा यत्रो घना जङ्गल छ, बस्ने बास थिएन, आश्रम थिएन, अब जङ्गली जनावरको डर, त्यसो हुँदाखेरि कोही टिक्न बस्न नसकेका थिए।
अँ अँ हजुर।
म आएर बसेर म बसेको छु।
ए हुन्छ, धन्यवाद यहाँको बारेमा जानकारी गराउनु भयो। र हामीहरू यो केउलानी माताको मन्दिर भनौँ, मन्दिर परिसर भनौँ, यसमा छौँ।
यी यस्ता यी घन्टीहरू सबै भक्तजनहरूले भक्कल गरेर पुरा भएर ल्याएर चढाउनु भएका घन्टीहरू छन्, यताहरू छन्।
ए पछि यहाँ भक्तजनहरूले घन्टी चढाउनु भएको छ।
यी घन्टीहरू पनि 40 किलो दिल्ली बरेलीबाट ल्याएर चढाउनु भएको हो। यस्ता घन्टीहरू छन्, चन्दुवाहरू छन्, च्यादरहरू छन्। मातालाई अब नरिवल प्रयोग गरेर नरिवल बाटेको धुप, कपुर माताको
हजुर। प्रिय।
चढाउने भनेपछि प्रिय यो छ।
ए अँ अँ
कपुर, नरिवल यो चाहिँ माताको, अनि चुनरीहरू यी सबै।
हुन्छ। यहाँ नजिकै फेरि यो यतापट्टि
होमन कुण्ड यही छ।
यहाँनिर हवनकुण्ड सानो पनि बनाइएको छ।
विवाह गर्ने
त्यसै गरी यहाँ शिव पार्वती र गणेश स्थापना गरिएको छ। यो त्रिवेणीबाट करिब 1 किलोमिटर माथि
हजुर हजुर, 1 किलोमिटर उत्तरतर्फ आउनुपर्छ।
उत्तरतर्फ जङ्गलमा केउलानी माताको यो क्षेत्रमा हामी अवलोकन गर्दैछौँ। हाम्रा आदरणीय पुजारी यसका भक्त हुनुहुन्छ, उहाँबाट हामीले जानकारी प्राप्त गऱ्यौँ। अब हामी क्रमशः यहाँबाट बाहिरिँदैछौँ। यहाँहरूलाई केउलानी माताको यो विशेष धार्मिक परिसर भनौँ, यहाँ छुट्टै मन्दिर चाहिँ छैन, तर देवीको अवशेष यहाँ छ। यो प्राचीनकालीन भनिन्छ। यी पछि स्थापना गरिएका अन्य मूर्तिहरूसहित यो अवस्था हामी क्रमशः देख्दैछौँ। भक्तजनहरूले चढाएका घन्टीहरू यसरी झुन्ड्याइएको छ। अब क्रमशः हामी यो बाहिरपट्टि नर्मदेश्वर महादेवको विशाल मूर्ति पनि स्थापना गरिएको छ। प्राचीनकालीन केउलानी माता मन्दिर यहाँ लेखिएको देख्न सकिन्छ। र यसरी आज 2082 असोज 19 गते यो परिसरबाट हामी क्रमशः बाहिरिँदैछौँ। यो मूल प्रवेशद्वार र यताबाट हामी बाहिर जाँदैछौँ। यसको पुनः अवस्था यस्तो छ, यो देखाउँदै केउलानी माता मन्दिर परिसरबाट यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यो सामग्री अवलोकन गर्नुहुन हार्दिक अनुरोध सहित बिदा हुन्छु। हस्त नमस्कार।